अन्तत रवि लामिछाने आज जेलमुक्त। अदालतले सबै आरोप झुटा ठहर गरेपछि देशभर खुसीको लहर। भ्रष्टाचार विरुद्ध जनताको जितको घन्टी। रवि छुट्ने पक्का भएपछि ओली उपचारको बहानामा भाग्दै दुबई। रवि छुट्ने भएपछि एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरूले सदस्य राजीनामा दिएर रविको पार्टीमा प्रवेश गर्दै धमाधम। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ राप्ती अपडेट। तपाईँ यस्तै ताजा अपडेट हेर्नका लागि कृपया हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति र लोकप्रिय नेता रवि लामिछाने आज अन्तत जेलमुक्त हुन लागेका छन्। लामो समयदेखि चल्दै आएको मुद्दाको अन्तत गर्दै उच्च र सर्वोच्च अदालतले दुबईबाट आएका आदेशले रविमाथि लगाएका सबै आरोपहरू राजनीतिक षड्यन्त्र र झुट्टा प्रमाणमा आधारित रहेको स्पष्ट गरेको छ। अदालतले ठोस प्रमाणको अभाव र गलत नियतिसहित गरिएको मुद्दाको सम्पूर्ण प्रक्रिया रद्द गर्दै रवि लामिछानेलाई निर्दोष ठहर गरेको हो। यो आदेशसँगै रवि लामिछाने आजै रिहाई हुने पक्का भएका छन्। देशभर खुसीको उत्साह र जनसमर्थनको ठूलो लहर देखिएको छ। बिहानदेखि नै बुटोल, काठमाडौँ, पोखरा, चितवन, धरान, नेपालगञ्ज र विराटनगरमा उनका समर्थकहरूले रविको समर्थनमा नाराबाजी गर्दै फुलमाला र ब्यानरसहित उत्साह मनाउन सुरु गरिरहेका छन्। रवि लामिछाने रिहाई हुने खबर सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा रवि आए देश बच्छ, अब देशमा नयाँ युगको सुरुवात भन्ने जस्ता ह्यासट्याग भरिएका छन्। नागरिकहरूले रविलाई भ्रष्टाचार विरुद्धको प्रतीक र जनताको आशाको केन्द्र भन्दै श्रद्धा व्यक्त गरिरहेका छन्। रवि लामिछाने छुट्ने पक्का भएपछि एमाले काङ्ग्रेस माओवादीमा भयो भागाभाग। रविको निर्दोषता प्रमाणित भएपछि एमाले काङ्ग्रेस र माओवादीभित्र ठूलो हलचल देखिएको छ। सयौं कार्यकर्ता र स्थानीय नेता रविको विचार र अभिव्यक्तिमा जोडिन पार्टी छोड्ने तयारीमा छन्। स्रोतका अनुसार रविमाथि लगाएका मुद्दा राजनीतिक डर र षड्यन्त्रका कारण बनाएका थिए, जसले आज पुराना दलहरूको असफलता र पतनको सुरुवात गरेको स्पष्ट देखिएको छ। अर्कोतर्फ अदालतको आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओली उपचारको बहानामा हतार हतारमा अस्पतालतर्फ गएको खबर अहिले चर्चा पाएको छ। राजनीतिक विश्लेषकहरूको भनाइ अनुसार ओलीसहितका केही ठूला नेताहरूको डर लागेको छ कि रवि मुक्त भएपछि पुराना भ्रष्टाचारका फाइलहरू खुल्नेछन् र उनलाई कानुनी कारबाहीको दायरामा आउन सक्छन्। जनताको आशा र नयाँ नेतृत्वको सुरुवात। रवि लामिछाने आज जेलबाट बाहिरिएपछि उनलाई बुटोलमा हजारौँ जनताले फुलमाला र बाजागाजासहित स्वागत गर्ने तयारी गरिरहेका छन्। त्यसपछि उनले काठमाडौँमा फर्केर राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ, जहाँ उनले जनताको विश्वास, पारदर्शिता, शासन र नयाँ नेपालको दृष्टि प्रस्तुत गर्ने बताएको छन्। देशभरका नागरिकहरूमा अहिले एउटा मात्र विश्वास जागेको छ, रवि फर्किए भने देश बदलिन्छ। बुटोलमा एक वृद्ध नागरिकहरूको भनाइमा जनताको भावना झल्कन्छ। हामीले वर्षौंदेखि ठग्ने र चकमा खाने राजनीति देख्यौँ, तर रविमाथि हामीले आशा देखेका छौँ। आज उनी छुट्ने भएपछि देशभर साँच्चै नै नयाँ दिशा जानेछ। रविको सम्भावित भविष्य। राजनीतिक विश्लेषकहरूको भन्छन्, रवि लामिछानेको रिहाई केवल कानुनी जित होइन, यो जनताको आवाज र भरोसाको जित हो। रास्वपा भित्रका नेताहरूको अनुसार रवि रिहाई भएपछि पार्टीले देशव्यापी जनसम्पर्क यात्रा सुरु गर्नेछ र देशभरि नयाँ सदस्यता अभियान चलाइनेछ। रविको लोकप्रियता र जनसमर्थन हेर्दै धेरैले विश्वास गरेका छन् कि निकटतम भविष्य उनको प्रधानमन्त्री बन्ने लगभग निश्चित छ। देशभर गुर्जिएको जनताको नारा, रवि आयो भ्रष्टाचार भाग्यो, अब नयाँ नेपाल रविको हातमा, जनताको आवाज रविको नेतृत्व। आजको दिन नेपालको इतिहासमा सम्भवतः एउटै मोडको रूपमा रहेको छ, जहाँ सत्यको जित, जनताको जागे र नयाँ नेपालको सुरुवात भयो। बुटोल उच्च अदालतमा आज रवि लामिछानेको मुद्दा अन्तिम सुनवाई। अदालतको अन्तिम फैसला आज साँझसम्म आउन सक्ने। सरकारले नछुटाए जनताले आफै जेल फोर्ने चेतावनी। बालेनको गृहमन्त्रीलाई हटाई रविलाई नियुक्त गर्ने माग। अदालत परिसरमा कडा सुरक्षा र हजारौं जनताको उपस्थिति। सुशीला कार्कीको मौनतालाई लिएर आलोचना। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ राप्ती अपडेट। तपाईँ यस्तै ताजा अपडेट हेर्नका लागि कृपया हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। आज बिहानैदेखि बुटोल उच्च अदालतको वरिपरि हजारौं जनताको भिड लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र पूर्व गृहमन्त्री रवि लामिछानेको मुद्दा आज अन्तिम चरणमा पुगेको छ। अदालतले आज फैसला सुनाउने तयारी गरिरहेको स्रोतले जनाएको छ र देशभरका जनता उच्च अदालतको निर्णयतर्फ आँखा गाडिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले भने अझै मौन छ। सरकारको तर्फबाट रविको रिहाई वा मुद्दा फिर्ता सम्बन्धी कुनै पनि आधिकारिक निर्णय नआएपछि जनस्तरमा आक्रोशको लहर फैलिएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म अहिले एउटै आवाज गुन्जिरहेको छ, यदि सरकारले रवि लामिछानेलाई छुट्याएन भने जनताले आफैले जेल फोरेर निकाल्नेछन्। यसैबीच काठमाडौँका मेयर बालेन शाहले बनाएको गृहमन्त्रीलाई जनताले तीव्र प्रतिक्रिया जनाइरहेका छन्। जनताले भने गृहमन्त्री ओमप्रकाश आर्यललाई तत्काल पद नियुक्त गर्न र रवि लामिछानेलाई नै गृहमन्त्री बनाउन माग गरिरहेका छन्। जनताको भनाइमा देशमा सत्य बोल्ने र जनताको पक्षमा उभिने व्यक्तिलाई जेल हाल्ने प्रवृत्ति अब रोक्नै पर्छ। यदि रविलाई अन्याय भयो भने यो सरकारको नैतिक अस्थिरता समाप्त हुनेछ। बुटोल अदालत परिसरमा अहिले सुरक्षा उच्च सतर्कतामा राखिएको छ। विभिन्न जिल्ला र प्रदेशबाट आएका रवि समर्थकहरूले रवि निर्दोष छन्, न्याय देऊ, अन्याय बन्द गर भन्ने नारा लगाइरहेका छन्। प्रहरीले अदालत परिसरमा वरिपरि विशेष सुरक्षा घेरा बनाएको छ। रवि लामिछानेमाथि लागेको आरोप झुटा र राजनीतिक रूपमा प्रेरित भएको बनाउँदै उनका कानुनी सल्लाहकारहरूले अदालतमा ठोस प्रमाणसहित बचाउ गरिरहेका छन्। उनीहरूले अदालतलाई भनेका छन्, रवि कहिले पनि जनताको विश्वास तोडेका छैनन्, उल्टै भ्रष्टाचार र व्यक्ति विरुद्ध लडिरहेका छन्। देशका नागरिकहरूले पनि यही भनाइमा एकमत देखिरहेका छन्। सामाजिक सञ्जालमा जनताले ह्यासट्याग लगाइरहेका छन् कि रवि निर्दोष छन्, रविलाई छुटकारा दे सरकार भन्ने जस्ता ह्यासट्याग लगाइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भने यस विषयलाई मौन छन्। उनको मौनतालाई धेरै राजनीतिक हिचकिचाहट र आन्तरिक दबावको परिमाणका रूपमा व्याख्या गरिरहेका छन्। पार्टीभित्र पनि रविको पक्षमा आवाज उठ्न थालेको जनाएको छ। राजनीतिक विश्लेषकहरूले आजको दिनलाई नेपालकै राजनीतिक यात्राको महत्त्वपूर्ण मोड बताउँदै भनेका छन्, यदि अदालतले रविलाई निर्दोष ठहर गर्छ भने त्यो सरकारका लागि ठूलो चुनौती र जनताको जित हुनेछ। अदालतको अन्तिम फैसला आज साँझसम्म आउन सक्ने जनाएको छ। देशभरका जनता टेलिभिजन, मोबाइल र समाचार माध्यम मार्फत बुटोल अदालतको कठोरतिर नजर गाडिरहेका छन्। रवि लामिछानेलाई न्याय मिल्ने आशामा देशभरका समर्थकहरू उत्साह र प्रतीक्षा छन्। उनका शब्दमा रवि निर्दोष छन्, रवि जनताको आवाज हुन्, रवि आज न्याय पाउँछन् भने देश फेरि नयाँ आशा पाउनेछ। यो घटनाक्रमले आजको दिनलाई नेपालको राजनीतिक ऐतिहासिक बताउँदैछ, जहाँ जनताको आवाज फेरि एकपटक न्यायको ढोका ढकढकाइरहेका छन्। बुटोल उच्च अदालतमा आज रवि लामिछानेको मुद्दा अन्तिम सुनवाई। अदालतको अन्तिम फैसला आज साँझसम्म आउन सक्ने। सरकारले नछुटाए जनताले आफै जेल फोर्ने चेतावनी। बालेनको गृहमन्त्रीलाई हटाई रविलाई नियुक्त गर्ने माग। अदालत परिसरमा कडा सुरक्षा र हजारौं जनताको उपस्थिति। सुशीला कार्कीको मौनतालाई लिएर आलोचना। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ राप्ती अपडेट। तपाईँ यस्तै ताजा अपडेट हेर्नका लागि कृपया हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। आज बिहानैदेखि बुटोल उच्च अदालतको वरिपरि हजारौं जनताको भिड लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र पूर्व गृहमन्त्री रवि लामिछानेको मुद्दा आज अन्तिम चरणमा पुगेको छ। अदालतले आज फैसला सुनाउने तयारी गरिरहेको स्रोतले जनाएको छ र देशभरका जनता उच्च अदालतको निर्णयतर्फ आँखा गाडिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले भने अझै मौन छ। सरकारको तर्फबाट रविको रिहाई वा मुद्दा फिर्ता सम्बन्धी कुनै पनि आधिकारिक निर्णय नआएपछि जनस्तरमा आक्रोशको लहर फैलिएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म अहिले एउटै आवाज गुन्जिरहेको छ, यदि सरकारले रवि लामिछानेलाई छुट्याएन भने जनताले आफैले जेल फोरेर निकाल्नेछन्। यसैबीच काठमाडौँका मेयर बालेन शाहले बनाएको गृहमन्त्रीलाई जनताले तीव्र प्रतिक्रिया जनाइरहेका छन्। जनताले भने गृहमन्त्री ओमप्रकाश आर्यललाई तत्काल